हेलो हाई नमस्ते, म रोहित कार्कीको थर्ड आई युट्युब च्यानलमा फेरि पनि यहाँहरूलाई स्वागत छ। अहिलेको समयमा सबैको हात हातमा स्मार्टफोन छ र आँखा अनेकन जिज्ञासा समाधानका लागि युट्युबमा। यदि तपाईँ यो भिडियो हेरिरहनु भएको छ भने म सहजै अनुमान गर्न सक्छु तपाईँ युट्युब चलाइरहनु भएको छ भनेर। आज म यस भिडियोमा युट्युबको तीनवटा यस्ता सेटिङको बारेमा बताउनेछु जसले तपाईलाई प्रत्यक्ष रूपमा लाभ प्रदान गर्नेछन्। यो भिडियोबाट तपाईले युट्युब हेर्दा मोबाइलको ब्याट्री लाइफ बचाउने, कुनै समय इज्जत बचाउने, खराब विषयवस्तुबाट आफ्ना सन्ततिलाई बचाउने र आफ्नो संसार हेर्ने आँखा पनि धेरै हदसम्म बचाउन सक्नुहुनेछ। त्यसका लागि केही गर्नु पर्दैन, मात्र भिडियो अन्तिमसम्म धैर्य गरेर हेर्नुहोला। आउनुहोस् भिडियो सुरु गरौँ।
मित्रहरू, मेरो च्यानललाई सब्स्क्राइब गर्न र बेल आइकनलाई दबाउन नभुल्नुहोला ताकि मेरो भिडियो तपाईहरुकहाँ पुग्न सकोस्।
नम्बर 1, इन्कग्निटो मोड। तपाईँ युट्युबमा जे विषयवस्तु हेर्नुहुन्छ त्यसको हिस्ट्री रेकर्ड हुन्छ, यो त हामी सबैलाई सर्वविदितै छ। यदि तपाईँ कुनै गलत टाइपका भिडियोहरू हेर्नुहुन्छ भने तपाईलाई सदैव डर रहन्छ कि कसैले थाहा पाउने हो कि मैले युट्युबमा यस्ता विषयवस्तु हेर्छु भनेर। चिन्ता नमान्नुहोस्, यसको पनि समाधान छ। इन्कग्निटो मोडले हिस्ट्रीमा रेकर्ड हुन दिँदैन, किनकि युट्युबभित्रै अर्को युट्युब खुल्नेछ। इन्कग्निटो मोड जसले गर्दा तपाईको सर्च हिस्ट्रीमा रेकर्ड हुन पाउँदैन, यसलाई स्टार्ट गर्नको लागि युट्युबमा जानुहोस्, माथि टपमा रहेको दाहिनेपट्टिको प्रोफाइल पिक्चरमा क्लिक गर्नुहोस्। यहाँ तल देख्नुहुन्छ टर्न अन इन्कग्निटो, यसलाई क्लिक गरिदिनुहोस्। तपाईँ तल म्यासेज देख्न सक्नुहुन्छ, you're incognito. Number 2, restricted mode and enable start for nerds. यदि तपाईँले यी दुवै सेटिङ अन गर्नुभएको छ भने युट्युबमा त्यस्ता खराब टाइपका कन्टेन्टहरू आउँदै आउँदैनन्, जस्तै पोर्न भिडियो, कुनै बन बनाउन सिकाउने भिडियो। यसको प्रयोगले तपाईँको युट्युबमा त्यस्ता विषयहरू मात्र हेर्न सकिनेछ जुन तपाईँ सबै फ्यामिली मेम्बरको बिचमा हेर्न सक्नुहुनेछ र लायक छ। यसका लागि युट्युबमा जानुहोस्, माथि दाहिनेपट्टि रहेको प्रोफाइल पिक्चरमा क्लिक गर्नुहोस्, सेटिङमा जानुहोस्, जनरलमा जानुहोस् र स्क्रोल गर्दै तल जानुहोस्। यहाँ देख्न सक्नुहुन्छ रेस्ट्रिक्टेड मोड र इनेबल स्टार्ट फर नेट्स, यो दुईटैलाई इनेबल गरिदिनुहोस्। यति भएपछि यो मोड इनेबल हुन्छ। नम्बर 3, डार्क थिम। यदि तपाईँ यो सेटिङ गर्नुहुन्छ भने तपाईँको मोबाइलको ब्याट्री निकै टिक्छ, किनकि डार्क थिमले व्हाइट र लाइटलाई अफ गरेर डार्क बनाइदिन्छ, जसले गर्दा तपाईँको आँखामा स्क्रिनको उज्यालोले त्यति असर गर्न पाउँदैन, आँखाको पनि सुरक्षा हुन्छ। छैन त कमाल ट्रिक्स यो। यसका लागि युट्युबमा जानुहोस्, दाहिनेपट्टि रहेको माथि प्रोफाइल पिक्चरमा क्लिक गर्नुहोस्, सेटिङमा जानुहोस्, जनरलमा जानुहोस् र यहाँ तपाईँ देख्न सक्नुहुन्छ दोस्रो नम्बरमा डार्क थिम, यसलाई इनेबल गर्नुहोस्। अहिले तपाईँ देख्न सक्नुहुन्छ मेरो लाइट र व्हाइट ब्याकग्राउन्ड जम्मै डार्क भइसकेको छ। यसले गर्दा ब्याट्री र आँखाको बचत हुन्छ।
आशा गर्छु आजको यो भिडियो तपाईको लागि अवश्य पनि सहयोगी र उपयोगी भयो भनेर, र साथसाथै आशा र विश्वास पनि गर्छु कि थर्ड आईलाई सब्सक्राइब गरी मलाई सहयोग गरिदिनु भयो भनेर। भुल्नु भएको भए तपाईँ मोबाइलबाट हेर्दै हुनुहुन्छ भने सब्सक्राइबको लोगोमा औँला लानुभयो भने सब्सक्राइब लेखेको देख्नुहुन्छ, त्यहाँ टच गरिदिनुहोस्। यदि कम्प्युटरबाट हेर्दै हुनुहुन्छ भने त्यही लोगोमा कर्सर लगेर सब्सक्राइबमा क्लिक गरिदिनुहोस्। म यहाँको सहयोगको सदैव आभारी रहनेछु। हाँस्दै अनि मुस्कुराउँदै रहनुहोस् र हेर्दै गर्नुहोस् थर्ड आई। हस्त यहाँको दिन शुभ रहोस्। जय नेपाली, जय नेपाल।